काठमाडौँमा बस्ने मनाङका बासिन्दाहरूले सञ्चालन गरेको तिलिचो सहकारी अहिले वार्षिक करोडौं रुपैयाँ कारोबार गर्न सक्ने भएको छ। 6,02,96,900 रुपैयाँ चुक्ता पुँजी रहेको यो सहकारीले आर्थिक वर्ष 2074-75मा सेयर सदस्यबाट वार्षिक 58,79,33,000 बचत सङ्कलन गरी 55,14,75,000 रुपैयाँ कर्जा लगानी गरेको छ। सहकारीले 15 करोड 32 लाख रुपैयाँ खुद मुनाफा गरेको हो।
संस्थाले आर्थिक 74-75को विभिन्न बचत कार्यक्रमको कुल 2,54,90,58,928 रुपियाँ बचत सङ्कलन गरेको र सो मध्ये विभिन्न समयमा बचतकर्तालाई 2,34,65,71,838 रुपियाँ फिर्ता गरी आर्थिक वर्षको अन्तसम्म 20,24,87,090 रुपियाँ थप गरी जम्मा 58,79,33,200 रुपियाँ संस्थामा सदस्यहरूको बचत बाँकी रहेको कुरा उक्त बचत सेयर पुँजीको अनुपातमा 9.75 गुणाले सङ्कलन भएको जानकारी गराउन चाहन्छु।
हालै सम्पन्न तिलिचोको वार्षिक साधारण सभाले गत वर्षको नाफाबाट 18% लाभांश वितरण समेत गरेको छ। साधारण सभामा सदस्यहरूको सानो सानो पुँजीलाई जम्मा गरी व्यक्तिको आर्थिक उपार्जनमा सघाउ पुर्याएको विषयमा समीक्षा समेत भएको थियो।